दर्शन अनि नमस्कार है सम्पूर्ण अल my Facebook साथीहरू, घरदेशदेखि लिएर मुगलान पारीसम्म जो जो फेसबुकमा हुनुहुन्छ, ट्विटरमा हुनुहुन्छ या मेसेन्जरमा हुनुहुन्छ, वाट्सएपमा हुनुहुन्छ, इमोमा हुनुहुन्छ, भाइबरमा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ उहाँहरू सबैलाई आज यो चाहिँ एकदम जानकारी र सूचना दिन चाहन्छु। यहाँनिर तपाईँहरूले चाहिँ दुईटा तस्बिर देखिराख्नु भएको छ। यहाँभन्दा माथि दुईटा तस्बिर छ र यो माथि भएको दुईटा तस्बिर एउटै मान्छेको हो र यो सूचनामा भनिएको छ, विशेष सूचना सूचना सूचना, मुम्बई बोरिवली इष्ट दौलत नगरबाट घर फोडेर नगद 1 करोड 14 लाख आइसी र हिरा डायमन्डको सोना चाँदी रुपैयाँ टोटल 14 करोड चोरी सहित चोरी गरी फरार भएका छन्। बोरिवली करसुबा पुलिस थाना बोरिवली इष्टबाट जानकारी पाइयो। बोरिवली र मीरा भाइन्दर, पुना, माटुङ्गा, दहिसर आदि आदि स्थानबाट लगभग 61 जना पक्राउ परेका थिए र त्यसमध्येबाट पुलिसले छानबिन गरी 45 जनालाई छोडिसकेको र बाँकीको फेरि छानबिन भइराखेको छ। त्यसमध्ये फरार भएका अछाम रामारोशन गाउँपालिका घर भएका 3 जना नाम काली शाह, जनक शाह र कालु विक फरार भएका छन्। र निवेदन, यो सूचना पाउने महानुभावहरूले नजिकको पुलिस कार्यालयमा सूचना गरिदिनुहोला। सम्पूर्ण नेपालीहरूको तर्फबाट सूचित गरिन्छ। चोरी फरार भएका व्यक्तिको फोटो र जुनसुकै हाम्रो दाजुभाइहरूले देख्नुभएको खण्डमा नजिकको पुलिस चौकीमा इन्फर्म गर्नुहुनेछ। यिनीहरूले गर्दा पुरै हामी प्रवासी, अप्रवासी र पुरै नेपालीको नाम बेइज्जत भएको छ। कृपया सबैले यसलाई सेयर गरिदिनु होला। यस्ता किसिमका घिनौना काम हाम्रो नेपालीबाट नहोस् र हाम्रो शान बान र इमान्दार नेपालीमा हाम्रो इज्जत छ। नोट, हाम्रो नेपाली दाजुभाइलाई सचेत छ कि अन्जान नम्बरबाट फोन आउँछ भने नचिनेको नम्बर हो भने रिसिभ नगर्न पनि अनुरोध छ। किन भन्दा आफू चोरी गरेर भाग्ने र नजिकको आफन्तलाई फसाएर जाने प्रक्रिया यिनी चोरहरूको रहेको छ र त्यसमा हामी नेपालीहरूले यो मानिस यस प्रकारको छ भन्ने पनि थाहा हुँदाहुँदै पालन पोषण गर्ने काम पनि भएको जानकारी छ। तर यस्ता गद्दारहरूलाई कसैले पनि सपोर्ट नगर्नुहोला। आजीवन जेलको सजाय मिलोस् र निर्दोषहरूलाई मुक्त रिहा हुनुपर्छ। सचेत भएका सबै नेपाली दाजुभाइ, जय नेपाल भनिएको छ। यो चाहिँ वाट्सएपमा आएको थियो। 2-4 दिन अगाडि चाहिँ बोरिवलीमा घटेको घटना हो। तपाईँहरूले तस्बिर देख्न सक्नुहुन्छ। दुईजना यहाँनिर छ र यहाँ माथि एकजनाको तस्बिर छ। यिनीहरू अछाम रामारोशन गाउँपालिकाका हुन् र आज यो भिडियो मार्फत सम्पूर्ण साथीहरूलाई जानकारी पनि गर्न चाहे। यदि तपाईँहरूले यो भिडियो पाउनुभयो भने सम्पूर्ण आफन्त दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ सबैमा सेयर गरिदिनु।